सबै विद्यार्थी एनजी बाहेकको are eligible for engineering entrance for in any universities। तिमीले युज गर्ने क्यालकुलेटर डाटा स्टोर गर्न मिल्ने प्रकारको हुनु हुँदैन। तिमीले युज गर्ने क्यालकुलेटर सिम्पल साइन्टिफिक क्यालकुलेटर हुनु पर्यो र तिम्रो क्यालकुलेटरमा एफएक्स 1000 भन्दा कम भएको सबै क्यालकुलेटर युज गर्न पाइन्छ। बिई भनेको इन्जिनियर बनाउने हो। इन्जिनियर भनेको के हो भन्दाखेरि देशमा आवश्यक पर्ने उच्च प्राविधिक जनशक्ति, त्यो इन्जिनियर हुनसक्छ, त्यो सिभिल इन्जिनियर हुनसक्छ, त्यो इलेक्ट्रिकल इन्जिनियर हुनसक्छ, त्यो कम्प्युटर इन्जिनियर हुनसक्छ। उच्च प्राविधिक जनशक्ति जुन भौतिक निर्माणको लागि, भौतिक संरचना कन्स्ट्रक्सनको लागि चाहिन्छन्, त्यस्तो जनशक्ति उत्पादन गर्ने हो इन्जिनियर। प्लस 2 पढेको विद्यार्थीको आइओईको फर्म भर्नको लागि 12 क्लासको एडमिट कार्ड भए पुग्छ वा तिमीसँग नागरिकता सिटिजनसिप भए पुग्छ। 4 वर्षको इन्जिनियरिङ 34,000मा पढाइराखेको छ। यति सस्तोमा पढाउने भन्ने त किन पढाएको छ भन्दाखेरि तिमीलाई राम्रो विद्यार्थी, कमजोर वर्गको विद्यार्थी, त्यसलाई फ्रीमा पढाएको, गभर्मेन्टले त्यसमा लगानी गरेको। अब मैले विगतमा गरेका मिस्टेकहरूबाट सिक्दै अब मिस्टेक नगर्ने गरी करेक्सन गर्दै गयो भने मलाई लाग्छ कि हामीले गरेर नहुने कुरै छैन। डियर स्टुडेन्ट, हामी अहिले केही विद्यार्थीहरूसँग भइरहेको मनमा उठिरहेका जिज्ञासाहरू र भइरहेको कन्फ्युजनलाई क्लियर गर्नको लागि केही क्वाइरिजहरूको आन्सर गर्ने प्रयास गरिराखेका छौँ। सबभन्दा पहिलो इन्फर्मेसन हामी के गर्न खोजिराखेका छौँ त अब, र सबै विद्यार्थी जो इन्जिनियर बन्न इच्छा राख्छ, निकट भविष्यमा सबै एन्ट्रान्स एक्जामिनेसनहरू हुनेवाला छन्। त्यसमध्ये सबै विद्यार्थीको इच्छा, आशा र डेस्टिनेसन भनेको आइओई हुन्छ, किनभने त्यहाँ नै सबभन्दा धेरै विद्यार्थीलाई फ्रीमा पढाउने प्रोभिजन छ, स्कलरसिपमा पढाउने प्रोभिजन छ। त्यो स्कलरसिप मेरो लागि पनि हो भनेर हामीले त्यसको लागि प्रिपेयर गरिराखेका छौँ र हामीले गरेको प्रिपरेसन अनुसारको आउटपुट आयो भने हामीले गरेको काम उपलब्धिपूर्ण हुन्छ। जब हामी काम त गर्छौँ तर आउटपुट आएन भने त्यसबाट त्यसको मेहनतको रिटर्न केही पनि भएन। त्यसकारण हामी सबैको इच्छा, हामी सबैको आकाङ्क्षा के छ भने आइओईमा फ्रीमा पढ्ने गरी नाम आफ्नो निस्कोस्। त्यसको लागि अब हामीले सबै विद्यार्थी, तिमी भाइ बहिनीहरू सबैले के विचार गर्नुपर्छ भने मैले आइओईको जाँचमा अब भएको एक महिनालाई कसरी म्याक्सिमम युटिलाइज गर्ने र भएको पोजिसन, जुन पोजिसन तिमीले अहिलेसम्म अब्टेन गरिराखेका छौ, जुन मार्क्स सेक्योर गरिराखेका छौ, त्यो मार्क्समा 2-4 नम्बर पनि अगाडि बढायो भने, बढी बढाउन सक्यो भने तिम्रो ऱ्याङ्कमा धेरै ठुलो ड्रास्टिक चेन्ज आउँछ। र त्यसको केही एक्जाम्पलहरू म पछि केही बताउनेवाला छु। त्यसकारण त्यसको लागि हामी प्रिपेयर गरिराखेका छौँ र त्यसको लागि के गर्नु पर्यो त त्यो कुरा मैले बताउन खोजेको। अब सबभन्दा पहिला प्रिपरेसन कसरी गर्ने त? अब हामीसँग चारवटा सब्जेक्ट छन्, physics, chemistry, math, English. Physics, chemistry, math, English चारवटा सब्जेक्टलाई यसरी प्रिपेयर गर्नु पर्यो कि कुनै कुनै सब्जेक्टमा म्याटर धेरै छ। जस्तै फिजिक्सको कुरा गर्ने हो भने मैले पनि फिजिक्स विद्यार्थीहरूलाई पढाइराखेका विगत धेरै वर्षदेखि, दुई तिन साढे दुई दशकदेखि पढाइराखेका हुनाले अनुभव के गरेको भने धेरै कुरा छन्, यता पढ्यो उता कन्फ्युजन हुन्छ र कुन बेला कुन फर्मुला लगाउने कन्फ्युजन हुन्छ। त्यसकारण हामी सबभन्दा पहिला आफूले जानेका कुरालाई सिस्टमेटाइज गर्न सिक्नु पर्यो र भएको कुरालाई चाहिएको ठाउँमा युज गर्न सिक्नु पर्यो। That is most important part to get success। र त्यसको लागि अब practice is most important part। Daily practice गर्ने, हरेक से आफ्नो समयलाई युज गरेर 1 घन्टा हरेक सब्जेक्टमा। अब अहिले त पुरा विकली प्लान बनाएर हुँदैन, डेली प्लान हुनु पर्यो। फेरि निकट भविष्यमा चाडपर्व पनि आइराखेका हुनाले हाम्रो केही समय चाडपर्वले खाइदिनेवाला छन्। हामी सामाजिक प्राणी भएको हुनाले चाडपर्वलाई पनि आफ्नो हिसाबले रमाइलो तरिकाले मनाउनु नै पर्यो र त्यसकारण चाडपर्व मनाउनुको साथसाथै मेरो दायित्व पनि अहिले ठुलो छ र यो दायित्वमा राम्रो गरेको खण्डमा मेरो क्यारियरको टर्निङ पोइन्ट हो भनेर पनि हामीले बिर्सनु हुँदैन चाडपर्व मनाउँदा मनाउँदै। त्यसकारण सबै भाइ बहिनीहरूले के विचार गर्नु पर्यो भने मेरो जाँच लगत्तै, दसैँ तिहारको लगत्तै कार्तिक 16 गतेबाट हुनेवाला छ। त्यसकारण त्यो पनि सबभन्दा इम्पोर्टेन्ट पोइन्ट हो। चाडपर्व त अर्को वर्ष मनाउला, अर्को वर्ष मनाउला, धन राम्रो मनाउला, धेरै समय युज गरौँला, तर अहिलेको समयमा चाडपर्व पनि मनाउने र साथसाथै आफ्नो अहिलेको जिम्मेवारीलाई पनि फुल्ली युटिलाइज गर्ने हिसाबले जानुपर्छ। र अब सबभन्दा पहिला के भन्ने गर्छु मैले भने, हरेक सब दिनमा मैले कति घन्टा छ, म कति घन्टा पढ्छु। कसैले 8 घन्टा पढ्ला, कसैले 10 घन्टा पढ्ला, कसैले 12 घन्टा पढ्ला। जति पढे पनि धेरै पढेर धेरै राम्रो हुने भन्दा पनि मसँग जति समय छ त्यसलाई म्याक्सिमम् युटिलाइज गर्ने। तिमीसँग 8 घन्टा मात्रै तिमीले पढाइमा इन्भेस्टमेन्ट गरिराखेका छौ भने त्यसमध्ये 2 घन्टा फिजिक्सको लागि, 2 घन्टा म्याथमेटिक्सको लागि, अनि 1 घन्टा केमिस्ट्रीको लागि, 1 घन्टा इङ्ग्लिसको लागि, बाँकी 2 घन्टा भनेको प्र्याक्टिसको लागि। क्वेसन प्र्याक्टिस गर्ने। क्वेसनमा नयाँ कुरा आएपछि ओ यो गर्नु पर्दो रहेछ, यहाँ मैले मिस्टेक गरिराखेको छु। हरेक दिन कम्तीमा हरेक सब्जेक्टमा 10-20 वटा करेक्सनहरू बनाउने। करेक्सन भनेको मतलब यहाँ मिस्टेक गरिराखेको रहेछु, यसरी गर्नु पर्दो रहेछ भन्ने हिसाबले गयो भने that will be best way of preparation. यो थोरै समयमा हरेक दिन त्यो गर्दै जाने। र कुनै कुनै रिजल्टहरू छन् भने अब धेरै ट्रिकको पछाडि त लाग्नु हुँदैन, तर कहिलेकाहीँ रिजल्टहरू छन् भने लेन्दी प्रोसेसले सल्भ गर्नुभन्दा रिजल्टहरूलाई युज गर्दा छिटो हुने कारणले गर्दा कुनै कुनै रिजल्टहरू याद हुन्छ भने याद गर्दा हुन्छ। याद त गर्नै पर्छ, हाम्रो जाँचको मेथड नै यादै गर्ने कुरा हो। र यसबाट र यो समयमा तिमीलाई प्रिपरेसन गर्नको लागि very useful, very useful and very effective methods PA मेन्टर्सको भिडियोहरू युजफुल हुन सक्छन्। तिमीले त्यहाँ भिडियो हेरेर जुन ठाउँमा मिस्टेक भइराखेको छ त्यो टपिक्सलाई भिडियो हेर्ने, त्यहाँ कसरी सरले गर्नुभएको रहेछ, के गर्नु पर्दो रहेछ, मैले कहाँ मिस्टेक गरेको रहेछु त्यो करेक्सन गर्ने। हरेक दिन गरेका मिस्टेकहरूलाई करेक्सन गर्नको लागि that will be very useful. अहिलेको थोरै सानो लगानीले तिम्रो क्यारियरमा, अब मैले सामान्य भन्दाखेरि यसो विचार गर्दाखेरि अहिले थोरै लगानी गऱ्यौ, तिम्रो 2 मार्क्स मात्रै बढेको खण्डमा पुल्चोक तिम्रो 500 मार्क्सको डिफ्रेन्स आउँछ, 500 ऱ्याङ्कको डिफ्रेन्स आउन सक्छ। त्यसले 500 ऱ्याङ्कले पुल्चोकमा फ्रीमा पढ्ने मान्छे थापाथलीमा पैसा तिरेर पढ्नुपर्ने हुनसक्छ। र पैसा तिर्दा र फ्रीमा पढ्दाखेरि सरकारी क्याम्पसमा मात्र पनि 2,50,000को डिफ्रेन्स हुन आउँछ। त्यसकारण हामीले सानो सानो मार्क्सको पनि ठुलो इम्पोर्टेन्स छ भन्ने हिसाबले आफूलाई प्रिपेयर गर्नु पर्यो, पहिलो पोइन्ट। र एक एक मार्क्सको पनि इम्पोर्टेन्स छ, जति सकिन्छ बेस्ट गर्ने भन्ने कुरा you have to think, you have to prepare according to that. अब केही क्वेसन्सहरू, क्वाइरिजहरू विद्यार्थीले पठाएको केही क्वाइरिजहरू छन्, त्योमध्ये अब एउटा कुरा त मैले भनिसकेँ, एक महिनामा कसरी प्रिपेयर गर्ने भन्दाखेरि एक महिना हरेक दिन मैले 8 घन्टा पढ्छु कि 10 घन्टा पढ्छु, एउटा प्लानिङ बनाउने। त्यसमध्ये फिजिक्सलाई कति समय, म्याथमेटिक्सलाई कति समय, फिजिक्स र म्याथलाई अलि बढी समय लगाउने, त्यसपछि इङ्ग्लिस र केमिस्ट्रीलाई लगाउने, र लगाइसकेपछि कुन चिजले मलाई बढी कन्फ्युजन गरिराखेको छ, हरेक मोडल टेस्टमा, डेली टेस्टमा कहाँबाट मिस्टेक भइराखेको छ। जस्तै तिमीले पिए मेन्टोरमा डेली टेस्ट दिन सक्छौ, डेली टेस्ट दिँदाखेरि कहाँ मिस्टेक भइराखेको छ त्यसलाई करेक्सन गर्ने। हरेक दिन मैले जानेका कुरा त छँदैछन्, साथसाथै कहाँ मिस्टेक भइराखेको छ त्यसलाई करेक्सन गर्दै जाने, यो एउटा काम गर्नु पर्यो। अब मार्क्स बढाउने कसरी त मक टेस्टमा मार्क्स बढाउने कसरी भन्दाखेरि यो त रिजल्टहरू कहिलेकाहीँ मैले पढेकै क्वेसन आयो मार्क्स धेरै आउन सक्छ, कहिलेकाहीँ अलिअलि फरक क्वेसन आयो मैले कन्फ्युजन पार भएँ र मैले क्लियरली त्यसलाई सल्भ गर्न सकेन भने मार्क्स डिफ्रेन्स हुनसक्छ। त्यसकारण सबभन्दा ठुलो इम्पोर्टेन्ट पोइन्ट के हो भने हामीले जे जे पढेका छौँ त्यसमा कन्फिडेन्स बिल्डअप गरौँ। आजकलको बच्चाहरूको सजिलो उपाय के छ भने, अब तिमीहरूमध्ये पनि कतिजना होला बुझेर नपढ्ने, क्वेसन क्वेसन पढ्ने, क्वेसनलाई अलिकति ट्विस्ट गर्ने बित्तिकै सल्भ गर्न नसक्ने, that is mistakes. त्यो इन्जिनियर बन्ने विद्यार्थीले गर्ने काम त्यो होइन। इन्जिनियर बन्नेले सबै जान्नुपर्छ भन्ने छैन, जानौला, आवश्यकता भएको बेला जानौला, केही चिन्ता गर्नु पर्दैन, तर जे जानेको छ कन्फिडेन्टली जान्नुपर्छ, यो इम्पोर्टेन्ट हो है। त्यसकारण आफूले जानेका म्याटरमा कन्फिडेन्ट बिल्डअप गरौँ। डेली टेस्टमा मार्क्स इन्क्रिज भइराखेको छैन भनेपछि अब मैले अघि पनि भने कहाँ मिस्टेक भइराखेको छ, you are not finding your mistakes. जब हामीले डेली टेस्टमा कुन ठाउँमा मिस्टेक भइराखेको छ त्यसलाई करेक्सन गऱ्यौँ भने मलाई लाग्छ पक्कै पनि your marks will increase. तर तिमीले कहाँनिर मिस्टेक भएको छ पत्तै नलगाएर अथवा मिस्टेकलाई जस्ताको तस्तै राखेर पढेको पढे गरेपछि त इन्क्रिज कसरी होला र? त्यसकारण विचार गरौँ कि मिस्टेकलाई करेक्सन गर्नु पर्यो। हरेक दिन जाँच दिने, जाँच दिइसकेपछि कहाँ मिस्टेक हुन्छ त्यो मिस्टेकलाई करेक्सन गर्ने हो। यसो गर्नु पर्दो रहेछ, मैले यसो गरेको रहेछु, मिस्टेक यो भएछ भनेर युज गर्नु पर्यो। एनजी ग्रेडवाला इलिजिबल छन् कि छैनन् भन्ने क्वेरिज पनि बच्चाहरूको भएको हुनाले एनजीवालाले अपग्रेड गरेर आफूलाई पास हुने भन्नु पर्यो। अरू त ग्रेडमा डी आए पनि केही समस्या छैन, किनभने अहिलेको सबै सब्जेक्टमा प्र्याक्टिकल छ र तिमीले थ्योरी सब्जेक्ट अथवा म्याथमेटिक्समै कुरा गर्यौ भने पनि पेपरमा तिमीले डी आयो र उतातिर ए प्लस छ भने तिम्रो सी प्लस ग्रेड हुँदो रहेछ। त्यसकारण सबै विद्यार्थी एनजी बाहेकको are eligible for engineering entrance for in any universities। त्यसकारण चिन्तै गर्नु परेन। त्यसकारण हामीले विचार गरौँ एनजीवालाले अपग्रेड गर्नु पर्यो। एनजीवालालाई इन्जिनियरिङ एन्ट्रान्स त दिन मिल्छ but these students are not eligible to study bachelors in engineering। त्यसकारण एनजी भनेकै you are not eligible for upper grade भनेको हो। हामीले ग्रेड अपग्रेड गर्नै पर्यो एनजीहरूले। अब क्यालकुलेटरको क्वाइरिज पनि छ। क्यालकुलेटरमा सबै विद्यार्थीले के विचार गर्नु पर्यो भने एफएक्स थाउजन्डभन्दा कम भएको क्यालकुलेटर युज गर्न पाइन्छ। एफएक्स थाउजन्डभन्दा कम भएको, यसको अर्थ के हो भने तिमीले युज गर्ने क्यालकुलेटर डाटा स्टोर गर्न मिल्ने प्रकारको हुनु हुँदैन। तिमीले युज गर्ने क्यालकुलेटर सिम्पल साइन्टिफिक क्यालकुलेटर हुनु पर्यो र तिम्रो क्यालकुलेटरमा एफएक्स थाउजन्डभन्दा कम भएको सबै क्यालकुलेटर युज गर्न पाइन्छ। लेभल अफ हार्डनेस, अब मैले आइओईको जाँचको कुरा गरेँ भने कहिलेकाहीँ बच्चाहरूले विगतको हाम्रो अनुभव, बच्चाहरूलाई धेरै वर्षदेखि पढाउँदाखेरिको अनुभव के छ भने कुनै कुनै बच्चाको सेटमा क्वेसन्सहरू अलिक गाह्रो गाह्रो पनि आएकै छन्, कति क्वेसन्स अलिक गाह्रो पनि छन् र कुनै कुनै बच्चाको सेटमा क्वेसन्सहरू अलिक सजिलै, धेरै नै सजिलो आएको पनि छन्। त्यसकारण लेभल अफ हार्डनेस कति हुन्छ त मैले ठ्याक्कै भन्न गाह्रो छ र तिमी कति बेला जाँच दिन्छौ, तिम्रो सेटमा कुन कस्तो क्वेसन आयो त्यो हामीले पनि भन्न सक्दैनौँ। त्यो कम्प्युटरले प्लानिङ अनुसार कम्प्युटरको प्रोग्रामिङ छ, त्यो अनुसार सिधै क्वेसन आउँछ र कुन क्वेसन आउँछ भन्न नसक्ने हुनाले कहिलेकाहीँ अलिक गाह्रो पनि हुनसक्छ, तर सबै गाह्रो हुँदैन। दुई चारवटा गाह्रो भएर तिमीलाई फरक पर्दैन। You have to make your mind in such a way that मैले 120 ल्याउनु छ, 140मा 140कै टार्गेट त राखेको छैन नि, त्यस कारण दुई चारवटा गाह्रो आएर 140लाई 120 बनाउँदा केही फरक पर्नेवाला छैन। Don't think otherwise. भएछ केही समस्या छैन, आफ्नो विश्वासलाई अलि बढाउने र कन्फिडेन्स लेभल बढाउने यो कुरा बढी हुन्छ। प्राइभेट कलेजमा कुन प्रायोरिटी भन्छ तिमीले त्यो पछि कुरा गरौँला, पास भौ पहिला। अहिले त विद्यार्थीले आइओई इन्ट्रान्स दिने विद्यार्थीले प्राइभेट कलेज पढ्ने मेन्टालिटी राखेकै छैन भनेर मानेको, फ्रीमै पढ्ने एम राखेको छ। त्यसपछि जाँच देऊ, पास भइसकेपछि तिमी सबै कलेजमा गएर आफू अनुकूलता भएको, आफूलाई राम्रो लागेको ठाउँमा you can select. यसमा केही भन्नु परेन, पछि कुरा हुन्छ। अब सब्जेक्ट सिएसआइटी, बिएससी सिएसआइटी र बिआइटीको फरक हो भनेको छ, उद्देश्य नै फरक छ। बिई भनेको इन्जिनियर बनाउने हो। इन्जिनियर भनेको के हो भन्दाखेरि देशमा आवश्यक पर्ने उच्च प्राविधिक जनशक्ति, त्यो इन्जिनियर हुनसक्छ, त्यो सिभिल इन्जिनियर हुनसक्छ, त्यो इलेक्ट्रिकल इन्जिनियर हुनसक्छ, त्यो कम्प्युटर इन्जिनियर हुनसक्छ। उच्च प्राविधिक जनशक्ति जुन भौतिक निर्माणको लागि, भौतिक संरचना कन्स्ट्रक्सनको लागि चाहिन्छन्, त्यस्तो जनशक्ति उत्पादन गर्ने हो इन्जिनियर। र उत्पादन भइसकेको, अब सिएसआइटीको मेन उद्देश्य कम्प्युटर मात्र हो, उत्पादन भइसकेको भएको प्रोग्रामलाई अपरेट गर्ने मान्छे पनि त चाहियो नि, र प्लेन मात्र बनाएर भएन, प्लेन चलाउने मान्छे पनि त चाहियो नि। प्लेन चलाउने मान्छे भनेको पाइलट हो। त्यस्तै प्रकारले सिएसआइटी प्रोग्रामिङ चलाउने मान्छे सिएसआइटी प्रोग्राम भयो। त्यो प्रोग्राम डेभलप गर्ने, हार्डवेयर सफ्टवेयर सबै बनाउने मान्छे हो कम्प्युटर इन्जिनियर। त्यसकारण एक्ज्याक्टली कोर्स भनेको तिमीलाई के बन्नु छ त्यो अनुसार डिजाइन गरेको हुन्छ, आफ्नो टार्गेट अनुसारको काम गर्नुपर्छ। अब एकजना विद्यार्थीको एन्सर क्वेसन क्वारी छ, थापाथलीमा कति चाहिन्छ त्यो पछि कुरा गरौँला, तिमी पहिला जाँच देऊ, जाँच दिइसकेपछि थापाथलीको पुरा पछि गरौँला, किनभने त्यहाँ कति मार्क्स आउँछ हामीले जहिले पनि भन्दाखेरि के भन्छौँ, तिम्रो ऱ्याङ्क कति छ, पढ्ने के हो, सिट कति छन्, त्यसभन्दा तिमीभन्दा अगाडिको विद्यार्थी पोसिबिलिटिज कहाँ कहाँ गयो भने तिमीले केमा पाउन सक्छौ भनेर यो भन्ने गर्छौँ। त्यसकारण त्यो पछि डिस्कस गर्दा राम्रो, पहिला जाँच दिने, जाँचमा बेस्ट गर्ने र त्यसपछि अहिले नै थापाथलीको एम राख्ने होइन, अहिले पुल्चोकको एम राख्ने र कथम कदाचित नभएको खण्डमा थापाथली पनि अर्को अप्सन हुनसक्छ, त्यसपछि पोखरा हुनसक्छ, त्यसपछि धरान हुनसक्छ, त्यसपछि अरू प्राइभेट कलेजमा पनि 10% स्कलरसिप छँदैछ, त्यहाँ पनि हुनसक्छ। र अहिलेको उद्देश्य स्कलरसिपमै पढ्ने हो, होइन मैले भएन छ भने प्राइभेट कलेजमा पैसा तिरेर पनि पढ्न सकिहालियो। सबैको लागि एन्ट्रान्स त पास हुनु नै पर्यो। पहिलो कुरा फर्म फिलको बारेमा अब तिमी धेरै कुरा जान्नु छ भने पिइएमा हामीले हेल्प डेस्क नै राख्छौँ, तिमी त्यहाँ गएर फर्म फिल गर्न सक्छौ। होइन तिमीलाई आफै आउँछ भने आफै फर्म पनि भर्न सक्छौ, तिम्रो चोइसको कुरा हो है। त्यसकारण फर्म खुलिसकेपछि तिमीले फर्म भर्न सक्छौ। प्लस टू पढेको विद्यार्थीको आइओईको फर्म भर्नको लागि 12 क्लासको एडमिट कार्ड भए पुग्छ वा तिमीसँग नागरिकता सिटिजनसिप भए पुग्छ। तिम्रो आइडेन्टिफिकेसन कार्ड मात्र चाहिएको छ। आइडेन्टिफिकेसन भनेको जाँच दिँदाखेरि त्यहाँ सेन्टरमा उपस्थित हुने मान्छे र फर्म भर्ने मान्छे एउटै हो भन्ने कुरा भेरिफिकेसन भएको फोटोसहितको एउटा कार्ड चाहिएको छ। त्यो आइदर प्लस टूको एडमिट कार्ड हुनसक्छ 12 क्लासको, अर सिटिजनसिप हुनसक्छ, अर पासपोर्ट हुनसक्छ। त्यति भए पुग्छ, त्यहाँभन्दा पछाडि केही चाहिँदैन। जब तिम्रो नाम निस्कन्छ, नाम निस्केपछि एडमिसन गर्दाखेरि ट्रान्सक्रिप्ट चाहिन्छ। अब रिजल्ट आइसकेको छ, सबैको ट्रान्सक्रिप्ट भइहाल्छ नै। जाँच भइसकेपछि अहिले त 16 गते जाँच हुन्छ भनेको छ, कतिजनाले फर्म लगाउँछौँ त्योभन्दा पहिला थाहा हुन्छ। फर्म लगाएको विद्यार्थी अनुसार 12 देखि 13 दिनसम्म, अब धेरै विद्यार्थीले फर्म लगायो भने 12-13 दिन हुनसक्छ, छैन भने दसैँ दिनमा सिद्धिन्छ। जाँच सिद्धिएको 4 देखि 5 दिनभित्र, किनभने जाँच दिने बित्तिकै रिजल्ट त तिम्रो रेडी भइहाल्छ, त्यसै 4 देखि 5 दिनभित्र रिजल्ट एनाउन्स हुन्छ पब्लिकली तिम्रो ऱ्याङ्क वाइज, र तिमीले कहाँ पाउने भन्ने कुरा सबै डिक्लेयर हुन्छ र कार्तिक महिनाको लास्टसम्म सबै चिज आइसकेको हुन्छ। अब तिमीले इन्स्टिट्युसन कुनले फर्म खोल्यो भन्दाखेरि आइओई भनेको इन्स्टिट्युट अफ इन्जिनियरिङ, नेपाल सरकारले सञ्चालन गरेको टियु त्रिभुवन विश्वविद्यालय अन्तर्गतको युनिभर्सिटीमा अब फर्म खुल्छ। फर्म खुलेपछि तिमीले जाँच दिनको लागि कार्तिक 16 गतेबाट जाँचको मिति भनेको छ। फर्म खोल्दैछ, 26 गतेबाट फर्म खुल्दैछ। फर्म भर्ने, फर्म भरिसकेपछि तिमीले फर्म भरेको आधारमा तिम्रो एन्ट्रान्स कुन दिन कति बजे कति समयमा पर्छ त्यो तिनीहरूले डिक्लेयर गर्छन् फर्म भरेपछि। र फर्म भरिसकेपछि तिमीले जाँच दिनुपर्छ। त्यसै अनुसार पूर्वाञ्चलको पनि फर्म खुलेको छ, पोखराको पनि फर्म खुलेको छ, पोखरा युनिभर्सिटीले पनि फर्म खुलेको छ। पोखरामा दुईवटा हुन्छ, प्राइभेट कलेजमा पढ्ने हो भने पैसा तिरेर पढ्दाखेरि आफै जान सक्छौ सिधै प्राइभेट कलेजमा, र युनिभर्सिटीको कलेज दुई ठाउँमा छ, एउटा पोखरा र एउटा दमकमा दुई ठाउँमा छ। र त्यो ठाउँमा पढ्ने हो भने तिमीलाई यो पालि पोहोरसम्म 4.5 लाख थियो, अहिले 7.5 लाख बनाइसकेको छ। 7.5 लाख रुपियाँ तिर्नुपर्छ, त्यसमा एन्ट्रान्स लिन्छ, एन्ट्रान्समा पास गर्नु पर्यो, त्यो युनिभर्सिटीको कलेज भयो। अनि मिड वेस्टर्न र फार वेस्टर्नको पनि फर्म खुलिसकेको छ। सबै कुरा तिमी जानकारी लिन सक्छौ। तिमीले वेबसाइटमा गएर, अहिलेको त नेटको जमाना छ, सबैतिर नेटबाट तिमी लिन सक्छौ। केयुको पनि फर्म खुलिसकेको छ, केयुको त फर्म पनि अहिले त भर्ने डेट पनि सिद्धिसके जस्तो छ। अब कुरा आउँछ कुन फ्याक्टरले तिमीलाई रिजल्टमा 11-12 को बुक पढ्ने कि एन्ट्रान्स। अहिले बुक पढेर साध्यै छैन, बुक पढेर हामीलाई धेरै कन्फ्युजनमा त डेरिभेसन पार्ट छैन, कति पढ्ने कहाँ पढ्ने, टाइम कन्ज्युम्सन धेरै हुन्छ। अहिले थोरै समयमा धेरैभन्दा धेरै उपलब्धि गर्नुपर्ने हुनाले तिमीले एन्ट्रान्सको किताब, पिइए मेन्टरको भिडियोमा पनि जहाँ मिस्टेक हुन्छ त्यो भिडियोलाई रिपिट गरेर हेर्ने, दुईचोटि हेर्ने, तिनचोटि हेर्ने, सुन्ने, अनि ओ यो भनेको चिज यो रहेछ भनेर पढ्ने, याद गर्ने, अनि त्यसपछि यसै सर्ट टर्ममा मिस्टेकलाई करेक्सन गर्ने मात्र हो। हामी 2 वर्ष पढेर यति पढेर अहिले धेरै प्रिपेयर गरेर आइसकेका छौँ। अब हाम्रो उद्देश्य एउटै मात्र छ, अब ग्रास रुट अथवा बेसबाट पढ्न खोजेको होइन, भएको चिजलाई ब्रस गरेर सार्प गरेर जाँचमा क्वेसनलाई स्मुथली एटेम्प्ट गर्ने मात्र हाम्रो एम हुनुपर्छ, त्यो अनुसार प्रिपेयर गर्ने। आइओईको कोटा सिस्टम भनेको छ। कोटा भनेको वर्गको लागि हो, पहिला यो बुझ्नुपर्छ। वर्ग भनेको मतलब दलित, जनजाति, पिछडियो वर्ग, पिछडिएको क्षेत्र भनेर यस्ता विभिन्न वर्गको लागि कोटा भनेको छ। कोटा त्यहाँ आइओईको वेबसाइटमा गयो भने कुनको लागि कति कोटा भनेर डिक्लेयर गरेकै छ, दलित महिला, दलित जनजाति, पिछडियो सबैको लागि। अनि त्यहाँ लेखेको कोटा अनुसार त्यसको लागि मिनिमम क्राइटेरिया तिमीले सबै स्कुलिङ सरकारी स्कुल हुनुपर्छ, सामुदायिक स्कुल हुनुपर्छ। र सामुदायिक स्कुल भएर मात्र पनि पुगेन, तिम्रो फ्यामिलीको पेइङ क्यापासिटी पनि पे गर्न नसक्ने हुनुपर्छ। किनभने 4 वर्षको इन्जिनियरिङ 34,000मा पढाइराखेको छ। यति सस्तोमा पढाउने भन्ने त किन पढाएको छ भन्दाखेरि तिमीलाई राम्रो विद्यार्थी, कमजोर वर्गको विद्यार्थी, त्यसलाई फ्रीमा पढाएको, गभर्मेन्टले त्यसमा लगानी गरेको।
त्यसको लागि तिमीले आफूले तिर्न नसक्ने भन्ने डकुमेन्टहरू पनि त्यहाँ छ। एउटा अनुसूची फर्म नै राखेको छ। पहिला जाँच दिने, रिजल्ट निकाल्ने, निकालिसकेपछि त्यो अनुसूची फर्म भरेर त्यहाँ सबमिट गर्नुपर्छ। त्यहाँ माग्छ, मागेपछि फर्म भर्नुपर्छ। तिमीले फर्म जहाँ भर्यौ, पुलचोक भर्यौ पुलचोकमा, थापाथली भर्यौ थापाथलीमा, on the basis of merit त्यहाँ त्यो वर्गमा भएका विद्यार्थी बिचमा कम्पिटिसन हुन्छ र तिनीहरूले पाउँछ। जस्तै दलित महिला भन्यो भने दलित महिलाको जो जो फर्म एप्लाई गरेका छन् तिनीहरूलाई एउटा वर्ग, एउटा ग्रुपमा राखिदिन्छ। राखिसकेपछि त्यो ग्रुपमा भएका मेरिटको आधारमा विद्यार्थीले पाउने सम्भावना हो। अब के भन्छ कोही विद्यार्थीको क्वेरिज के छ भने मेरो मार्क्स कन्सट्यान्ट भयो, मार्क्स बढेन भनेपछि मार्क्स नबढ्नुको कारण सबभन्दा पहिला के पत्ता लगाउनु पर्यो, मैले आज के मिस्टेक गरेँ भन्ने कुरा मैले करेक्सन गरेन। किनभने म दौडमा भाग लिनु छ भने आज जति समयमा कम्प्लिट गरेँ मैले दौड, भोलि पनि त्यति नै समयमा कम्प्लिट गर्नको लागि मैले आज जसरी दौडेँ भोलि पनि त्यसरी दौडेँ भन्ने हुन्छ। अब मैले कहाँनिर मिस्टेक भइरहेछ, कहाँनिर मेरो लेट भइराखेको छ, कहाँनिर म मिसलिड भइराखेको छु भनेर करेक्सन गऱ्यो भने आजभन्दा भोलि कम्तीमा 0.1 सेकेन्ड भए पनि कम समयमा त्यो दौड त कम्प्लिट गर्छ। त्यसकारण तिम्रो पनि अब दौड सुरु भइसक्यो, तिमीले पनि यसरी जानु पर्यो कि कहाँ मिस्टेक भयो त्यो करेक्सन गर्ने पहिला। र हरेक दिन मलाई लाग्छ कि मिस्टेक करेक्सन गर्दै गयो भने within a weeks you will get a change on your result. पक्कै पनि तिम्रो रिजल्ट चेन्ज हुन्छ, तर मिस्टेकलाई करेक्सन गर्न सिक्नुपर्छ। यो कुरा त सिक्ने कुरा हो, किनभने कहाँ मिस्टेक भएको छ त्यसलाई कसरी करेक्सन गर्ने भन्ने कुरा इम्पोर्टेन्ट रहन्छ। अब एकजना विद्यार्थीको कुरा के छ भने मैले डिमोटिभेट हुन्छु अथवा म गर्न सक्दैन कि भन्ने आफैमा विश्वास गर्दैन। यो त हामीले राख्ने नै होइन। हामीले त विश्वास यति धेरै राख्नुपर्छ, यति धेरै will power हुनुपर्छ, म सबै काम गर्न सक्छु। म जस्तै कसैले राम्रो गरिराखेको छ भने विगतमा केही मिस्टेक भयो, केही कमी कमजोरी भयो जसले गर्दा म कमजोर भएँ, अलिकति कम पढेँ, अधिक अब मैले विगतमा गरेका मिस्टेकहरूबाट सिक्दै अब मिस्टेक नगर्ने गरी करेक्सन गर्दै गयो भने मलाई लाग्छ कि हामीले गरेर नहुने कुरै छैन। फेरि सिट एकदमै धेरै छन्, अब तिमीले बुझेकै होला, 630 जना त सरकारी क्याम्पसमा फ्रीमा, फ्रीमा भनेको मतलब रेगुलर विद्यार्थी 630 हो, 1410 जना पैसा तिर्ने पढाउँछ। पैसा तिर्नेमा पनि 2,80,000 मात्र हो 4 वर्षको इन्जिनियरिङ पढ्नलाई। केमिकल र एरोस्पेसमा बढी लाग्छ। केमिकल र एरोस्पेसको कारण के छ भनेदेखि त्यहाँ ल्याब कस्ट अलि बढी पर्छ भनेर अलिकति बढी लाग्छ, छैन भने अरू सबैमा एउटै कस्टमा पढ्न पाइन्छ। यति धेरै कम पैसामा पढ्न पाइराखेको छ भने त्यो अवसर लिनुपर्छ भन्ने हो। आफूमा अत्यन्त विश्वास गर्ने र मैले गर्न सक्छु भन्ने एउटा विश्वास आफूमा डेभलप गराउने र आफूले के बुझ्नुपर्छ भने म सक्दैन अथवा म कमजोर छु अथवा म अरूले गरिसक्यो म गर्दैन पछाडि परेँ भनेर सोच्ने नै होइन। हामीले विगतमा के गर्यौँ भन्ने कुरालाई धेरै चिन्ता गर्दैनौँ। हामी सफल मान्छे जहिले पनि के गर्छौँ भने अब मैले फर्दर के गर्ने भन्ने प्लानिङ हुनुपर्छ। विगतमा के गरेँ छोड्यौ, त्यसमा छोडिदेऊ, अब फर्दर के गर्ने, आजबाट यो सेकेन्डमा हरेक समयलाई कसरी युटिलाइज गर्ने। त्यसकारण मैले भने अब चाडपर्व आइराखेका छन्, ए चाडपर्वमा एक दिन अब भोलिबाट गरौँला, त्यो भोलि जिन्दगीमा कहिले आउँदैन। त्यसकारण भोलि भन्ने नै होइन, अहिलेबाट इमिडिएटली मेरो प्लान अनुसार अगाडि बढ्नुपर्छ, त्यो अनुसार काम गर्नु पर्यो। ल, यति कुरा बताएँ र मैले लास्टमा जाँदा जाँदै तिमीलाई के भने भने एकजना सफल मान्छे जहिले पनि सफल मान्छेका दुईटा कुरा हुन्छन्। सफल मान्छेले आफ्नो पुग्ने ठाउँ लक्ष्यलाई निर्धारण गरेको हुन्छ, लक्ष्य निर्धारण गरेको हुन्छ। र दोस्रो पोइन्ट के छ भने त्यो लक्ष्यमा पुग्नको लागि बाटोमा केही बाधा अडचनहरू आयो भने त्यसलाई सजिलै एक्सेप्ट गरेर त्यसबाट लेसन लिँदै वाह यहाँ अलि मिस्टेक भएछ, यहाँ मलाई अलिक गाह्रो भयो, त्यसकारण यसलाई करेक्सन गर्नुपर्छ भन्ने हामीले बन्नुपर्छ। किनभने एन्ट्रान्स पास हुने बित्तिकै हाम्रो लक्ष्य पुरा भयो, हाम्रो लाइफ सिद्धियो भन्ने नै होइन, यो त स्टार्टिङ भयो। त्यसपछि जिन्दगीमा धेरै गर्नु छ। तिमी त नयाँ मान्छे, नयाँ यङ जेनेरेसन, तिमीले आफूले चाहेको धेरै कुरा गर्नु छ लाइफमा, त्यसलाई एचिभ गर्नु छ र आफ्नो नाम कमाउनु छ र म पनि आफ्नो अस्तित्वलाई यो समाजमा म छु है भन्ने कुरा एक्जिस्टेन्स देखाउनको लागि you must have knowledge, एकदमै सबभन्दा इम्पोर्टेन्ट पोइन्ट हो। र you must believe yourself, तिमीले आफूमा विश्वास गर्नु पर्यो।
र हामी जतिको मान्छे सोच पोजिटिभ हुनु पर्यो फेरि, किनभने एउटा बच्चाको सोच जबसम्म पोजिटिभ हुँदैन ऊ बच्चा कन्फ्युजन हुन्छ धेरै कुरामा। त्यसकारण पोजिटिभ सोचका साथ कहिलेकाहीँ एकाधा आएन भने केही चिन्ता गर्नु पर्दैन, ठिक छ मैले यो कसरी गर्नु रहेछ, यसलाई करेक्सन गर्ने र अगाडि बढ्दै जाने। यसरी बढ्यो भने मलाई लाग्छ पक्कै पनि तिम्रो लाइफ अहिलेको लागि यो एक महिनाको समयमा maximum knowledge, maximum concept clear भएर म्याक्सिमम क्वेसनको एटेम्प्ट गर्न सक्छौ र तिमीले भएको कुरालाई भएको स्थितिबाट अपग्रेड गर्न सक्छौ। र त्यसको लागि पिए मेन्टर तिम्रो लागि धेरै युजफुल हुनेवाला छ, हुन्छ। र त्यहाँ एउटा कुरा के विचार गरिराख भने जुन ठाउँमा मिस्टेक भएको छ, अब सबै एक एक भिडियो हेरेर पनि पोसिबल नहोला, जानेको त ठिकै छ, जुन ठाउँमा मिस्टेक हुन्छ मिस्टेक भएको चिजलाई करेक्सन गर्ने, सुन्ने, रिभाइज गर्ने, हो यो रहेछ मैले यहाँ मिस्टेक गरेको छु। त्यसकारण लाइफ भनेको करेक्सन गर्ने हो। र हाम्रो जाँचको सिस्टम अनुसार अलिअलि याद गर्ने बानी बसाल्नु पर्ने हुनाले एउटा कुरा त अलिअलि याद त गर्नै पर्छ, याद नगरेर अगाडि बढ्न सकिँदैन। र यति भन्दै धन्यवाद। सबैको जाँच राम्रो होस्, सबैको पोजिटिभ सोच होस्, सोच पोजिटिभका साथ अगाडि बढौँ र हामी सबै आफूलाई विश्वास गर्न सिकौँ र म कहाँ पुग्दैछु भन्ने कुरा एकदमै डिक्लेयर गरेर र त्यो पुग्ने बाटोहरूलाई सजिलो तरिकाले पत्ता लगाएर अगाडि बढ्यौँ भने पक्कै पनि will get success in our life. Thank you.